नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुनः हामी उपस्थित भएका छौँ, समसामयिक प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। आजको भिडियो मार्फत तपाईँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानल हेरिरहनु भएको छ र हामीले अघिल्लो भिडियोमा समसामयिक सँगसँगै महत्त्वपूर्ण सामान्य ज्ञानका केही प्रश्नहरू राखेका थियौँ। तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ भने यसमा भने हामी पछिल्लो समयका समसामयिक विषयवस्तुहरू समेटिएको प्रश्न र उत्तरहरू लिएर उपस्थित भएका छौँ। आशा छ यो भिडियोले तपाईँको अध्ययनमा थप सेवा पुर्याउनेछ र तपाईँको अध्ययनलाई अझ दिगो, अझ भरपर्दो र अझ सुनौलो बनाउनेछ भन्ने आशासहित हामीले यो भिडियोलाई तयार पारेका छौँ। तपाईँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानल मार्फत रहेर विभिन्न समयमा समसामयिक खण्डहरू हेर्दै आइरहनु भएको छ। ती प्रश्नहरूको समाधान तपाईँहरूले पाइराख्नु भएको छ। पछिल्लो समय लोकसेवा आयोगले विभिन्न पदका विज्ञापनहरू गर्दैछ। यो भिडियो तयार पार्दा नै लुम्बिनी प्रदेशले सातौं तहको लागि सेक्सन अफिसर, शाखा अधिकृत, प्रशासकीय अधिकृत र अन्य प्राविधिक र अप्राविधिक तहको विज्ञापन खोलिसकेको अवस्था छ। त्यसको लागि पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययनको लागि आज हामीसँग महत्त्वपूर्ण 25वटा समसामयिक प्रश्नहरू छन्। सुरु गरौँ प्रश्नहरूतर्फ। प्रश्न 1 रहेको छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हामीले कर दिवस मनाइसकेका छौँ, तपाईँलाई थाहा छ कर दिवस कहिले मनाइन्छ भन्ने कुरा, होइन साथीहरू? कमेन्टमा लेख्नुहुन्छ कि म भनौँ? म भन्छु है त। कर दिवस मक्सिर 1 गते मनाइन्छ र मनाएर आइपुगेका पनि छौँ हामीले। र राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। लगातार नेपाल दूरसञ्चार प्राधिकरण राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्थामा लगातार परेको छ। 82 सालमा पनि परेको छ। नेपाल दूरसञ्चार प्राधिकरण हुनुभन्दा अगाडि नेपाल विद्युत प्राधिकरणले वर्चस्व जमाइराखेको थियो। तथापि यसपटक पनि नेपाल दूरसञ्चार प्राधिकरण सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्थाभित्र परेको छ। प्रश्न 2 तर्फ लाग्छौँ। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात विक्रम सम्वत 2074 साल मक्सिर 1 गतेबाट गरेको हो है। यो केन्द्रीय बीजक प्रणाली भनेको छ, ख्याल दिनुहोला। आन्तरिक राजस्व विभागको एउटा चाहिँ सूत्र हो हैन। त्यसमा चाहिँ यो प्रणालीमा कहिलेदेखि लागू गरेको, सुरुवात कहिलेदेखि भएको भनेर चाहिँ सोधेको प्रश्न हो अथवा सोध्ने खाले प्रश्न हो। विक्रम सम्वत 2074 साल मक्सिर 1 गते हामीले कर दिवस जहिले मनाएका छौँ त्यहीबाट यो चाहिँ सुरु भयो। तर विक्रम सम्वत 2074 साल मक्सिर 1, तर यो समसामयिकभित्र किन पर्यो त भन्दा यो मक्सिर 1 चाहिँ पछिल्लो समयको डेट हो, यसकारण यो प्रश्न पर्न सक्छ भन्ने हिसाबले आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात विक्रम सम्वत 2074 साल मक्सिर 1 गतेबाट गरेको हो भनेर तपाईँले सम्झनु पर्यो। समसामयिक खण्ड भनेको के भने तपाईँले भर्खर आज सुन्नुभएको प्रश्न त समसामयिक होइन, तर आजको डेटसँग रिलेटेड, आजको मितिसँग सान्दर्भिक विषयवस्तु सबै समसामयिक हुन्। मैले अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको थिएँ। यसकारण यो प्रश्न नम्बर 2 को प्रश्न समसामयिकभित्र समावेश भएको हो। प्रश्न 3 रहेको छ, विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन् अथवा को हुनुहुन्छ? मिसेस नेपाल वर्ल्ड 2025 है, निकै चर्चित पनि भयो होइन। अनि कतिपय साथीहरूले, महिला साथीहरूले मैले भनेको सुन्थेँ, उहाँ नै हुनुपर्छ भन्ने लागेको थियो, उहाँ नै हुनुभयो भन्ने खालको होइन। विवाहित महिलाहरूको सबभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्डको उपाधि 2025मा रक्षा पन्तले जित्नु भएको छ। उहाँ बुटवलकी हुनुहुन्छ, रक्षा पन्त उहाँले जित्नु भएको छ। उहाँलाई बधाई पनि। अनि तपाईँ साथीहरूले ख्याल गर्नुहोला, 25को मिसेस नेपालको उपाधि रक्षा गर्नुभयो है रक्षा पन्तले। प्रश्न नम्बर 3 को सही उत्तर हो रक्षा पन्त, बुटवल। प्रश्न 3 पछि प्रश्न 4 तर्फ लाग्छौँ। प्रश्न 4 मा रहेको छ, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई को केन्द्रको स्थापना कहिले भएको हो? एआई होइन, एआई का कुराहरू विशेष छ अहिले। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई को केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। यो विक्रम सम्वत 2082 साल कार्तिक 24 गते हामीले एआई केन्द्रको स्थापना गरेका छौँ नेपालमा। यसको अफिसियल्ली कसले गरेको छ त यसको चाहिँ उद्घाटन? सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एआई केन्द्रको स्थापना सँगसँगै यसको उद्घाटन पनि गरिसक्नु भएको छ। नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना विक्रम सम्वत 2082 साल कार्तिक 24 गते भएको हो। प्रश्न 5 रहेको छ, व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? व्यथित साहित्य सम्मान 2082 डाक्टर तुलसी प्रसाद भट्टराईलाई प्रदान गरिएको छ। व्यथित साहित्य सम्मान 2082 डाक्टर तुलसी प्रसाद भट्टराईले प्राप्त गर्नुभएको छ 2082 सालको। ख्याल दिएर अध्ययन गर्नुहोला साथीहरू, साहित्यबाट पुरस्कारहरूबाट चाहिँ निकै प्रश्न सोध्ने गरेको छ समसामयिकभित्र है। प्रश्न 5 पछि 6 तर्फ लाग्छौँ। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भनेको छ। यो पहिलो दृष्टिविहीन महिला T20 विश्वकप हो। आयोजक राष्ट्र भारत र श्रीलङ्का हुन् है। दृष्टिविहीन महिला T20 विश्वकप भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गरेका थिए। यो पहिलो महिला T20 विश्वकप, त्यहाँमाथि दृष्टिविहीनहरूको हो, महिलाहरूको, ख्याल दिनुहोला साथीहरू। यसमा विजेता भारत भएको थियो, उपविजेता नेपाल भएको थियो। सहभागी राष्ट्रहरूमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका रहेका थिए। यो दृष्टिविहीन महिला T20 विश्वकप पहिलो विश्वकप प्रतियोगिताको उपाधि भारतले जितेको छ भने नेपाल दोस्रो स्थानमा आएको छ। निकै महत्त्वपूर्ण प्रश्न, ख्याल दिएर ध्यान गर्नुहोला साथीहरू। प्रश्न 6 पछि 7 तर्फ लाग्छु। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ त साथीहरू? कवि मन्जुल हुनुहुन्छ। कवि मन्जुल मेघराज शर्मा नेपाल हुनुहुन्छ। उहाँले गोपाल प्रसाद रिमाल पुरस्कार 2082 प्राप्त गर्नुभयो। कहिलेकाहीँ यो प्रश्न यसरी पनि आउन सक्छ, मेघराज शर्माको उपनाम अथवा कवि मन्जुल भनेर कुन साहित्यकारलाई चिनिन्छ भन्यो भने कवि मन्जुल मेघराज शर्मा नेपाल, ख्याल गर्नुहोला। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा हुनुहुन्छ कवि मन्जुल मेघराज शर्मा नेपाल। प्रश्न 8 रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल 7औं स्थानमा परेको छ। यो निकै महत्त्वपूर्ण प्रश्न, अघिल्लो भिडियोमा पनि मैले समावेश गरेको हुँ जस्तो लाग्छ, ख्याल दिएर ध्यान गर्नुहोला साथीहरू। निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल 7औं स्थानमा परेको छ है। त्यस्तै गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट कवि मन्जुल अर्थात् मेघराज शर्मा नेपाल सम्मानित हुनुभएको छ। प्रश्न नम्बर 9 तर्फ लाग्छु। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स शिखर सम्मेलनमा भाग नलिने घोषणा गर्नुभएको थियो। तथापि 17औं ब्रिक्स शिखर सम्मेलन सकिएको छ, समापन पनि भएको छ। सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको हो। निकै महत्त्वपूर्ण प्रश्न, ख्याल दिनुहोला साथीहरू। 17औं ब्रिक्स शिखर सम्मेलन जुलाई 5 देखि 6 सम्म भएको छ। सन् 2025 को 25 को 5 लाई सम्झिनु होला अनि 6 भन्नुहोला, जुलाई त सम्झिहाल्नुहुन्छ, प्राय ब्रिक्स शिखर सम्मेलन जुलाईमा हुने गर्दछ। प्रश्न 9 पछि प्रश्न नम्बर 10 तर्फ लाग्छु। प्रश्न नम्बर 10, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? ख्याल दिनुहोला, निकै महत्त्वपूर्ण प्रश्न। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? है, मृत्युदण्डको सजाय सुनाएको छ। भारतमा आएर उहाँ भारतको चाहिँ शरण पर्नु भएको छ। भारतलाई बङ्गलादेशले औपचारिक पत्र पनि पठाइसकेको हो र भारतले भने त्यसमा पत्रको लागि इन्कार गरेको छ, हैन। अब कुनै जवाफ नदिकन त्यसलाई चाहिँ ढाकछोप गर्ने अथवा थाहा नपाए जस्तो गरेर भारत बसेको थियो र कूटनीतिक पत्रहरू पनि आदान प्रदान हुने क्रम चाहिँ रोकिएको हो। र यद्यपि उनलाई चाहिँ बङ्गलादेश फिर्ता गर्नको लागि बङ्गलादेशले कूटनीतिक पत्र पनि पठाएको थियो भारतलाई। पूर्व प्रधानमन्त्री शेख हसिनालाई सन् 2025 नोभेम्बर 17 का दिनमा चाहिँ मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएको थियो सन् 2025 को नोभेम्बर 17 को दिनमा। साथीहरू, यो बङ्गलादेशमा विभिन्न समयमा कालखण्डमा विभिन्न घटनाहरू हुने गर्दछन्। अघिल्लो वर्ष शेख हसिना प्रधानमन्त्री हुँदा भारतमा नभइकन बङ्गलादेशमा चाहिँ एउटा ठुलो आन्दोलन भयो, विद्यार्थीहरूको आन्दोलन भयो र विद्यार्थीहरूले त्यहाँको सत्ता च्युत गराइदिए, नयाँ सरकार गठन भयो र त्यसपछि पनि मुद्दाहरू भइराखेका थिए। मुद्दामा बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्यो र मृत्युदण्डको सजाय समेत सुनायो र शेख हसिना चाहिँ भारतमा शरण लिएर बसिरहनु भएको भन्ने सुनिन्छ। सन् 2025 नोभेम्बर 17 को दिनमा उक्त मृत्युदण्डको सजाय सुनाइएको हो। निकै महत्त्वपूर्ण प्रश्न हो, ख्याल दिएर अध्ययन गर्नुहोला, यो डेटलाई चाहिँ सम्झिने प्रयास गर्नुहोला। नोभेम्बर 17 2025। प्रश्न नम्बर 11 तर्फ लाग्छु। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भएको हो? जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 कहिले र कहाँ सम्पन्न भएको छ त? सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा सम्पन्न भएको हो। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन COP30 सन् 2025 नोभेम्बर 10 21 ब्राजिलको बेलेम सहरमा भएको हो, ख्याल दिनुहोला। प्रश्न 12 रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? G20 शिखर सम्मेलन 2025 दक्षिण अफ्रिकामा सम्पन्न भएको छ। सन् 2025 नोभेम्बर 22 देखि 23 सम्म यो G20 शिखर सम्मेलन सम्पन्न भएको हो दक्षिण अफ्रिकामा सन् 2025 नोभेम्बर 22 देखि 23 सम्म। ख्याल दिनुहोला साथीहरू, पछिल्लो समय नोभेम्बरमा विभिन्न घटनाक्रमहरू भइराखेका छन्। यो नोभेम्बरको डेटलाई एकदमै महत्त्वपूर्णका साथ हेर्नुहोला। नोभेम्बर 10 देखि 21 मा ब्राजिलको बेलेममा जलवायु परिवर्तन सम्बन्धी COP30 को सम्मेलन भयो। त्यस्तै 2025 कै नोभेम्बर 17 मा मृत्युदण्ड दिइयो शेख हसिनालाई। त्यस्तै G20 शिखर सम्मेलन भयो नोभेम्बर 22 देखि 23 सम्म। यी डेटहरू नोभेम्बरका छन्, ख्याल दिनुहोला। 10, 11, 12 का प्रश्न निकै महत्त्वपूर्ण प्रश्नहरूभित्र पनि पर्दछन्। प्रश्न नम्बर 13 तर्फ लाग्छु। प्रश्न 13 मा रहेको छ, विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ। यो विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भन्ने प्रश्न हो। यो 5.8% हुने भनेर भनेको छ भने सन् 2026 मा 6.1% पुग्ने अनुमान भनेर विश्व बैंकले निकालेको डाटामा प्रतिवेदनमा भनिएको छ। यो दक्षिण एसियाको आर्थिक वृद्धि दर हो। सन् 2025 मा जम्मा 5.8% को आर्थिक वृद्धि दर रहने भनेर यो भनेको छ विश्व बैंकले। प्रश्न 14 लाग्छु। 14 तर्फ लागौँ। 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो भनेको छ। 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र एन्जिला हो, ख्याल दिनुहोला। 98औं ओस्कर अवार्डमा 2026 का लागि नेपालबाट चयन भएको चलचित्र एन्जिला हैन त। योभन्दा अघिल्लो 97औं ओस्कर अवार्डमा कुन गएको थियो साथीहरू, तपाईँहरू कमेन्टमा लेख्नुहोला। यो चाहिँ 98औंको लागि गइसकेको छ। सन् 2026 का लागि एन्जिला भन्ने चलचित्र है त। प्रश्न 14 पछि प्रश्न 15 तर्फ लाग्छु। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कोशी प्रदेश हो, जसले 77.26% बजेट खर्च गरेको थियो। कुल बजेटको, प्रदेशको बजेटको है, यो नेपालको बजेटको भनेको होइन, कोशी प्रदेशको आफ्नो बजेटको 77.26% बजेट कोशी प्रदेशले के गरेको थियो, खर्च गरेको थियो। त्यसकारण आर्थिक वर्ष 81-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कोशी प्रदेश भएको छ, जसले 77.26% बजेट खर्च गरेको हो। प्रश्न 16, मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन्? अघि आएको थियो नि है, नेपालको होइन त, मिस वर्ल्ड नेपाल 2025 को उपाधि कसले जित्यो भनेर आएको थियो होइन। रक्षा पन्तको कुरा, बुटोलकी रक्षा पन्त भनेर हामीले सम्झेका थियौँ। अब मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुनुहुन्छ भनेर सोध्यो प्रश्न 16 ले। ख्याल दिनुहोला साथीहरू। फतिमा बोस भन्ने मेक्सिको नागरिक हुनुहुन्छ फतिमा बोस, उहाँले जित्नु भएको छ मिस युनिभर्स 2025 को उपाधि। मेक्सिकोतिर गयो यसपालि होइन, मेक्सिकोतिर फतिमा बोसले जित्नु भएको छ मिस युनिभर्स 2025 को उपाधि। फतिमा बोस है, बोसले उपाधि जित्नु भयो, फत्य भयो काम होइन त। प्रश्न नम्बर 16 पछि अब प्रश्न नम्बर 17, रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मसौदा कहिले सार्वजनिक गरियो? अब यो सार्वजनिक त भयो साथीहरू, तर रुस र युक्रेन बीचमा त्यति फेरि चाहिँ राम्रो अवस्था भन्ने छैन, नराम्रो अवस्था चाहिँ अलि गुज्रिएको हो कि भन्ने जस्तो छ होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निकै नै मध्यस्थता गरिरहनु भएको छ युक्रेनलाई रुसलाई मिलाउनको लागि, तर पनि त्यो कहिले चाहिँ शान्ति सम्झौतामै अड्किएको छ। मस्यौदा तयार भएका छन् तर त्यसका विषयहरू केही मिलेका छैनन्, फेरि थ्रेट आउँछ, फेरि चाहिँ गोलाबारी हुन्छ हैन। यस्तै क्रम जारी छ रुस र युक्रेनमा। तर पनि 28 बुँदे शान्ति योजनाको मसौदा सार्वजनिक भयो, जुन चाहिँ सन् 2025 नोभेम्बर महिनामा चाहिँ यो सार्वजनिक भएको थियो। रुस र युक्रेन बीचको युद्ध अन्त्य भएसँगै विश्वमा चाहिँ नयाँ खालको वातावरण सिर्जना हुन्छ कि भन्ने छ, जसले गर्दा विश्वका अर्थतन्त्रहरू पनि धराशायी बन्दै गएका छन्। नेपालमा पनि अपरोक्ष परोक्ष प्रभावहरू परेका छन् भनेर आइराखेको छ हैन। यो युद्ध चाहिँ शीत युद्धहरू हुन्, यिनीहरूका आन्तरिक युद्धका कारणले गर्दा विश्व समुदाय चाहिँ आर्थिक मन्दीमा फस्नेवाला छ। त्यसकारण यी युद्धहरू छिटै नै समाप्तितर्फ लागुन्, निकासतर्फ लागोस्। प्रश्न नम्बर 18 तर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेको छ। सबैभन्दा धेरै अथवा बाक्लो आबादी भएको सहर, मान्छेहरूको बसोबास भएको सहर कुन हो भनेको है त। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 को प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर इन्डोनेसियाको राजधानी जकार्ता भन्ने ठाउँ हो है त। इन्डोनेसियाको राजधानी नै हो जकार्ता। त्यहाँ चाहिँ यो विश्वको सबैभन्दा घना आबादी भएको सहर भनेर जकार्ता सहरलाई चिनिन्छ। यसो त इन्डोनेसियामा दुईवटा राजधानीहरू रहेका छन्, यो जकार्ता पनि एउटा राजधानी हो। यो निकै महत्त्वपूर्ण प्रश्न हो। सबैभन्दा बढी घना आबादी भएको विश्वको सहर कुन हो भनेर प्रश्न सोध्यो भने जकार्ता इन्डोनेसिया भनेर तपाईँले भन्नु पर्यो। प्रश्न 19 रहेको छ, राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा आएको हो त? साथीहरू, प्रश्न नम्बर 19 को उत्तर हो विक्रम सम्वत 2082 साल मक्सिर 11 गते 100 रुपियाँको नोट एक एक गरी आयो साथीहरू, मक्सिरको 11 गते हैन। कर दिवस मनाउने मक्सिर 1, कर तिर्नको लागि 100 रुपियाँ लिएर जाने 1, मक्सिर 11, सम्झिनु होला रिलेसन। विक्रम सम्वत 2082 साल मक्सिर 11 गते 100 रुपियाँ दरको नोट चुच्चे नक्सा सहितको नोट आएको छ। यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो साथीहरू, ख्याल दिएर ध्यान गर्नुहोला। प्रश्न नम्बर 19 पछि हामी प्रश्न नम्बर 20 तर्फ लाग्छौँ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो भनेको छ है। यो निकै बहसमा आएको विषय हैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारतको औपचारिक भ्रमणमा आउनुभएको थियो। सन् 2025 को डिसेम्बर 4 देखि 5 सम्म भारत भ्रमण गर्नुभयो। निकै महत्त्वपूर्ण भ्रमण रहेको भनेर दुवै देशका नागरिक, दुवै देशका चाहिँ सरकार प्रमुखहरूले भने हैन। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2025 डिसेम्बर 4 देखि 5 मा भारतको औपचारिक भ्रमण गरी स्वदेश फर्कनु भएको थियो। प्रश्न नम्बर 20, 20 पछि 21 तर्फ लागौँ। बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक कुन हो? बैंक अफ the year 2025बाट सम्मानित हुने नेपाली बैंक हो सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेड है। यहाँभन्दा अघिल्लो ग्लोबल बैंक, एनएमबी बैंक यसरी आएको थियो। यसपटक भने सिटिजन्स बैंक इन्टरनेसनल लिमिटेडले बैंक अफ the year 2025बाट सम्मान पाएको छ। ब्याङ्कलाई बधाई, तपाईँले ख्याल गर्नुहोला, सिटिजन बैंक इन्टरनेसनल लिमिटेड। प्रश्न 21 पछि प्रश्न 22 तर्फ लागौँ। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनेको छ। अब यो इजाजत लिनुपर्ने भयो है। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय गरेको छ। विक्रम सम्वत 2082 साल असोज 9 गतेबाट यो निर्णय भएको छ अनिवार्य गर्नको लागि। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय विक्रम सम्वत 2082 साल असोज 9 गते गरेको हो। प्रश्न 22 पछि प्रश्न 23 तर्फ लाग्छु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? ख्याल दिनुहोला प्रश्न। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन् भनेको छ। सन् 2025 डिसेम्बर 13 मा गरेका हुन्। यो निकै पछिल्लो डाटा पनि हो। सन् 2025 डिसेम्बर 13 संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा गरेको मिति सन् 2025 डिसेम्बर 13 हो। प्रश्न 24, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? साथीहरू, तपाईँले लोकसेवा परीक्षा सारथीको युट्युब च्यानललाई हेरिरहनु भएको छ, हेर्नुहुन्छ भने हामीले यो प्रश्न त्यहाँ क्विज फर्मेटमा राखेका पनि थियौँ। कतिपय साथीहरूले सही उत्तर दिनुभएको छ, धेरै साथीहरू चाहिँ झुक्किनु भएको रहेछ। मैले त्यहाँ त्यसको लागि डिस्क्रिप्सन पनि राखेको थिएँ। अघिल्लो वर्षको 68औं स्थानमा थियो भने यसपालि चाहिँ 4 स्थान खस्केर 72 स्थानमा झरेको हो नेपाल। साथीहरूले 68 खोजिरहनु भएको थियो, यो नयाँ डाटा हो 2025 को, यसकारण झुक्किनु भयो होला भन्ने लाग्यो। विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल 72औं स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औं स्थानमा रहेको थियो भने यसपालि 4 स्थान तल झर्दै 72औं स्थानमा आइपुगेको छ। भोकमरी बढ्दो देखिन्छ यसले हेर्दा नेपालमा। यसो त अब यो मूल्यवृद्धि पनि बढ्दै गएको भनेर आँकडाहरू आएको छ। यद्यपि तुलनात्मक रूपले वार्षिक रूपमा हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि कम भएको देखिन्छ, तर आर्थिक वृद्धि चाहिँ भएको हो है। औसत रूपमा हेर्दा चाहिँ कम भएको देखिए तापनि तुलनात्मक रूपले तर आर्थिक वृद्धि नभइकन यो महँगी भएको हुनाले महँगी बढेको छ। यो महँगी बढीले गर्दाखेरि के भएको त भन्दा यो हङ्गर इन्डेक्सलाई चाहिँ अलिकति तल ल्याएको छ, 4 स्थान तल आइपुगेको छ। विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल 72औं स्थानमा रहेको छ। प्रश्न 25 पनि सकौँ। प्रश्न 25मा दोस्रो नेपाल प्रिमियर लिग IPL होइन, यो NPL को कुरा गर्दैछौँ। दोस्रो नेपाल प्रिमियर लिग NPL को कुरा आएको छ र उपाधि जित्ने विजेता टोली कुन हो भनेर यहाँ प्रश्न सोधिएको हो। निकै बहुचर्चित क्रिकेट हो नेपाल प्रिमियर लिग। तपाईँ काठमाडौँमा गएर हेर्नु पनि भयो होला, कतिपय साथीहरूले घरमै बसेर पनि हेर्नु होला र आफआफ्ना टिमलाई जितोस् भन्ने अपेक्षा पनि गर्नुभयो होला। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि लुम्बिनी लायन्सले जितेको छ। लुम्बिनी लायन्सले यसपटक भने निकै अन्तिममा आएर बाजी मारेको हो साथीहरू है। यसलाई राम्रोसँग निहाल्नु भएको थियो भने उपविजेता सुदूरपश्चिम रोयल्स भएको छ। सुदूरपश्चिम रोयल्सले चाहिँ राम्रो खेल्दा खेल्दै अन्तिममा आएर बिग्रियो। लुम्बिनी लायन्सले पनि मध्यम स्तरको खेल देखाउँदै लास्टमा आउँदा राम्रै भयो र उपाधि पनि जित्यो यसपटक है। राष्ट्रिय टिमका कप्तानले जितेको खेल हो। लुम्बिनी लायन्सका कप्तान हुन् रोहित पौडेल, रोहित कुमार पौडेल, अनि सुदूरपश्चिम रोयल्सका चाहिँ कप्तान हुन् हाम्रा टाइगर होइन। टाइगरले चाहिँ सुदूरपश्चिम रोयल्सलाई हाँकेका थिए दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीलाई पनि विशेष बधाई दिनुपर्छ, राम्रो खेल्दा खेल्दै पनि मलाई चाहिँ विजेता हुन्छ होला भन्ने लागेको थियो, तर उपविजेता भयो। निकै नै महत्त्वपूर्ण खेलमा धेरै नै रन कमायो र लुम्बिनी लायन्सले छिटै गेम जितेको पनि थियो। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि जित्ने टोली लुम्बिनी लायन्स हो भने उपविजेता सुदूरपश्चिम रोयल्स हो। यसका बारेमा भने हामी केही थप जान्दछौँ, किनभने यसबाट प्रश्न पर्छ, तर कुन प्रश्न पर्छ थाहा हुँदैन, यस कारण डिस्क्रिप्सनतर्फ लागौँ। दोस्रो नेपाल प्रिमियर लिग NPL को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। जितका लागि पाएको 86 रन, मैले अघि नै भने मात्र 86 रनमा समेटिएको थियो लुम्बिनी सुदूरपश्चिम र लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर यसलाई चाहिँ भेटाएको थियो। यससँगै लुम्बिनी NPL को नयाँ विजेता बनेको हो। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। अघिल्लो पटकको चाहिँ यो साबिक विजेता हो जनकपुर बोल्ट्स। यसपटक जनकपुर बोल्ट्सले एउटा मात्रै गेम जित्न सफल भयो खेलभरिमा। निकै नै नराम्रो प्रदर्शन भयो जनकपुर बोल्ट्सको, किनकि पहिलो संस्करणमा जितिसकेको टिम हो, त्यसकारण अपेक्षा गरिन्छ, तर पनि त्यो मिठो हुन भने सकेन। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा भएको थियो खेल। 8 टिमका सहभागी थिए, यी पुराने टिमहरू हुन् है। उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भएको थियो। 32वटा खेल भएका थिए। यो NPL को आयोजक नेपाल क्रिकेट सङ्घ क्यान हो र मस्कट चाहिँ जित नामक हिउँ चितुवा चाहिँ रहेको थियो। 200 रन कटाउने पहिलो टिम विराटनगर किङ्स बनेको छ। प्लेअफमा पुग्ने पहिलो टिम सुदूरपश्चिम रोयल्स हो भने फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स नै हो। सर्वाधिक रन बनाउने 3 खेलाडीहरूमा एडम रोसिङटान इङ्ल्यान्डका खेलाडी, जसले पोखरा एभेन्जर्सबाट खेले र उनले खेलभरिमा 323 रन जुटाउन सके। त्यस्तै दोस्रोमा रोहित पौडेल रहेका छन्, यिनी नेपाली टिमका हुन्, नेपालका क्याप्टेन पनि हुन्, 276 रन बनाए, उनी लुम्बिनी लायन्सबाट खेल्दछन्। त्यस्तै विनोद भण्डारी छन्, उनी सुदूरपश्चिम रोयल्सबाट खेल्छन्, 264 रन बनाउन सके। र सर्वाधिक विकेट लिने 3 खेलाडी मध्येमा नेपालका सन्दीप लामिछाने, जसले खेल अवधिभरिमा 17 विकेट लिए, उनले विराटनगर किङ्सबाट प्रतिनिधित्व गर्दै क्याप्टेन लिएका थिए। त्यस्तै शेर मल्ल नेपालका हुन्, 17 विकेट लिएका छन् उनले, लुम्बिनी लायन्सबाट खेलेका हुन् शेर मल्लले यो। अनि अविनाश बोहरा छन्, 17 विकेट, सुदूरपश्चिम रोयल्स है, यो सर्वाधिक विकेट लिने 3 खेलाडीहरूमा पर्दछन्। त्यस्तै पुरस्कार राशि प्रथम रु 1 करोड 10 लाख रुपियाँ थियो, यो लुम्बिनी लायन्सले पाएको छ भने दोस्रो 51 लाख सुदूरपश्चिम रोयल्सले, तेस्रो पुरस्कार 25 लाख विराटनगर किङ्स र चौथो पुरस्कार रु 15 लाख काठमाडौँ गोर्खाजले प्राप्त गरेको छ। उत्कृष्ट नेपाली खेलाडीमा रोहित पौडेल परेका छन्, उनले कार मोटरसाइकल विजेता पनि भएका हुन् उनी। त्यस्तै उत्कृष्ट बलरमा सन्दीप लामिछाने हुन्, उनले मोटरसाइकल पाएका छन्, उनी विराटनगर किङ्सबाट खेल्छन्। सर्वाधिक रन बनाउने एडस रोसिङटन, जसले चाहिँ 323 रन बनाए पोखरा एभेन्जर्सका, अघि नै हामीले भन्यौँ। त्यस्तै ह्याट्रिक विकेट लिनेमा चाहिँ पहिलो ह्याट्रिक साहब आलम रहेका थिए, दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेलले फाइनल खेलमा लिएका थिए। यसकारण पनि राम्रोसँग जितेका हुन् रोहित कुमार पौडेलले, त्यो ह्याट्रिक गरेका हुन् र पहिलो ह्याट्रिक चाहिँ साहब आलमले गरेका थिए। शतक हान्ने खेलाडीमा मार्क what भनिरहेका छन्, कर्णाली एक्सबाट खेल्ने एडम रोसिङटन पोखरा एभेन्जर्सका, यिनीहरूले चाहिँ दुई खेलाडीले शतक 100 रन बनाएका थिए। सबैभन्दा कम बलमा अर्धशतक बनाउने भीम सार्की हुन्, उनले 19 बलमा 50 रन बनाएर अर्धशतकीय पारी खेलेका थिए। भीम सार्कीले 19 बलमै 50 रन लिएर आएका थिए भने खेलको जम्मा छक्का 427वटा छक्का चाहिँ प्रहार गरिएको थियो खेलमा। साथीहरू, यो निकै महत्त्वपूर्ण डाटा हामीले प्रस्तुत गरेका छौँ। यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको विशेष बुलेटिन जस्तो भयो। यो पछिल्लो प्रश्न चाहिँ 25 प्रश्न हामीले सम्पूर्ण विषयवस्तुलाई समेट्ने गरी यो तयार पारेर तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। साथीहरू, आजको लागि यी समसामयिक वस्तुगत प्रश्नको उत्तर यति नै। अन्य भिडियोमा फेरि हाम्रो भेट हुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिराखेको छ साथीहरू, कृपया कमेन्ट गर्न भने नहिचकिचाउनु होला। यति बनाउनको लागि पनि धेरै नै मेहनत गर्नुपर्ने, कलेक्सनहरू गर्नुपर्ने छ साथीहरू। कस्तो भइराखेको छ त्यो सल्लाह सुझाव पनि दिनुहोला। त्यो भयो भने हामी अझ परिष्कृत बन्दै प्रश्नहरूलाई सङ्घाल्दै भिडियोहरू मार्फत तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू दिन तत्पर रहनेछौँ भन्दै आजको बसाइबाट सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिटी बिदा चाहन्छ। तपाईँ हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ। तपाईँको अध्ययन सुधारिने अवस्थामा जाओस्, सुधारिएर जाओस्, अझ मेहनत गर्नुहोला साथीहरू। परीक्षाहरू आउने क्रम जारी छ, विज्ञापन आउने क्रम जारी छ, के को लागि गर्दै हुनुहुन्छ फोकस हुनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।